छोड्नु भएन।
त्यही त नेपाली पनि छोडेर।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन अनि नमस्कार। लासो फ्याफुल्ला भन्न चाहन्छु। धेरै समय पछाडि मैले तपाईहरूलाई निरन्तर रूपमा युट्युब च्यानलमा भिडियो सम्प्रेषण गरिरहेको छु र केही टुक्रा टुक्री भिडियोहरू फेसबुकमा र युट्युबमा पनि मैले सम्प्रेषण गरेको छु। मैले तपाईहरूलाई फेयरहोपदेखि मायामीसम्म र मायामीको सिटी टुर र मायामीको बिचको र विभिन्न ठाउँहरूको बारेमा मैले छोटो छोटोमा भिडियो तपाईहरूलाई सम्प्रेषण गरिसकेको छु। र साँच्चीकै रूपमा आज चाहिँ मैले तपाईहरूलाई अलिक फरक एउटा भिडियो पोस्ट गर्न खोजेको छु र जहाँ हामी मायामी पुगिसके पछाडि हामीले आफ्नै नेपालीपनको खानाहरू पस्किने रहर गरेका थियौँ। हामीले त्यहीँ बसेर मासु पोल्ने, त्यहीँ पकाउने, त्यहीँ खाने र रमाइलो गर्ने भन्ने हामीले एउटा योजना बनाएको थियौँ र त्यही योजना अनुरूप हामीले रेन्ट हाउस बुकमा लिएका थियौँ र अनुरूप नै आज हामीले चाहिँ मायामीमा विभिन्न परिकारहरू बनाएर रमाइलो गर्न पाएका छौँ। हुन त यो भनिरहँदा तपाईँहरूलाई फेरि यस्तो कुराहरू पनि किन भिडियोमा पोस्ट गर्नु पर्यो होला, तर यो चाहिँ हामीले तपाईँहरूलाई जर्नीमा अथवा तपाईँहरू कतै यात्रामा अथवा तपाईँहरू यस्तो कुनै पनि डेस्टिनेसनमा जाँदै हुनुहुन्छ भने त्यसरी जानुभयो भने चाहिँ खर्च पनि कम हुने र आफ्नो पनको खाना खान पनि पाउने र रमाइलो पनि गर्न पाउने, पारिवारिक वातावरणमा रमाइलो पनि गर्न पाउने यो अवसर पनि मिल्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ तपाईँहरूलाई यो भिडियो मैले सम्प्रेषण गरेको हो। मलाई आशा छ तपाईँहरूले यो भिडियोलाई चाहिँ साँच्चीकै रूपमा तपाईँहरूले माया गर्नुहुनेछ भनेर। र हाम्रो टिममा विशेष गरेर आदरणीय दाजु मदन प्रधान हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो यो टुर अवधिभर नै धेरै प्रकारका धेरै भेराइटीका खानेकुराहरू बनाएर हामीलाई दिनुभयो। हुन त अलाबामाको फेयरहोपमा रहेको नेपाली याक द काठमाडौँ किचनमा उहाँ मेन सेफ पनि हुनुहुन्छ, जसको कारणले गर्दाखेरि पनि उहाँको नाम चर्चामा नै छ। तर आज चाहिँ हामीले जुन परिकारहरू बनाउन खोजिरहेका थियौँ त्यो साँच्चीकै पुरा भएको छ र उहाँ सेफ हुनुहुन्छ। उहाँको परिचय मैले धेरै दिनु पर्दैन, तपाईँहरूले भिडियो हेर्नुहोला, भिडियो हेरिसके पछाडि कमेन्ट गर्नुहोला र अवश्य नै सेयर पनि गर्नुहोला मन पर्यो भने। र तपाईँहरू यदि न्युयोर्क, टेक्सास अथवा अमेरिकाको कुनै पनि स्टेटबाट अमेरिकाको यो मोबिलमा घुम्न आउनुभयो भने उहाँले पकाउनु भएको याक द काठमाडौँ किचनमा बसेर खाजा खाना र खाना खान नबिर्सनु पनि होला। र यो आज पकाएको यो दृश्यहरू देखिसके पछाडि चाहिँ साँच्चीकै तपाईँहरू आउनुभयो भने याक द काठमाडौँ किचनमा पनि पस्नुहुनेछ। हो, यो भाइब हामीले मायामा पनि पाएका छौँ, नेपाली भाइब, नेपालीपन र साँच्चीकै हामी वनभोज जाँदाखेरि जुन ढङ्गको रमाइलो गर्थ्यौँ त्यो खालको रमाइलो प्राप्त गरेको हो कि भन्ने आभास पनि भएको छ। अब बाँकी भिडियोबाट।
7वटा, 8वटा, 9वटा, 10वटा, 11, 12, लु दुई दुईवटाको दर बनाएर चाहिँ बिहान खाए पनि अहिले खाए पनि।
ए आउनु भएको यसमा चाहिँ मसला हाल्छ यसमा?
यो चाहिँ बिरयानी बनाउन आँटेको हो, बिरयानीको मासु हो होइन।
ए
यसमा मसला हाले पनि हुन्छ, नहाले पनि हुन्छ। यसलाई हल्का यस्तो चिर्दाखेरि चाहिँ मसला पस्छ, पस्नु चाहिँ होइन। यसरी चिरो भने चाहिँ
त्यो तरकारी बनाउनु त्यसमा।
यहाँ छ, यहाँ छ।
12 मसला हालेँ, 12 मसला भनेको 9 कुरा लाउने। अब यहाँ प्याज, रातो प्याज, सेतो प्याज जुन भए पनि हुन्छ होइन।
तपाईँको खोइ त ऊ
काउली र आलुको सब्जी हो।
यो चाहिँ केमा खालि मिसाउने कि के हुन्छ?
होइन, काउली र आलुको सब्जी, मिक्स सब्जी।
ए लोकेसन आँटेको म त ले आइन म त ल आमा
लाइभ लबर भिडियो आएको
हाँ दाले यहाँ अनि के कसले बुझ्छ त अब त्यो लोकेसन नबुझ्यो?
तपाईँलाई के
म त अब यही खान्छु त, यही खान्छु म त।
एक गिलास मिल्दैन र मेरो मैले
मासु ब्राउन भयो। अब ब्राउन भएपछि यसलाई अदुवा लसुन हाल्ने। हामी चाहिँ बिरयानी बनाइदिएछौँ डाइरेक्ट, केही नगरिकन, म्याग्नेट सेग्नेट नै केही नगरी। अब म्याग्नेट गरेको भए नि हुन्छ आधी घन्टा एक घन्टा, तर त्यो गरिएन, हतार भएर अब त्यतिकै बनाउँदा पनि हुन्छ। अदुवा लसुन पेस्ट भयो होइन, प्याज ब्राउन भयो।
चेस।
यहाँ अब आफ्नो ऊ अनुसार स्वाद अनुसार होइन बेसार हाल्यो। हामी यहाँ चम्चाले टमाटर हाल्यो भने चाहिँ मासु छिटै गल्दैन या ढुट्टो हुँदैन होइन।
ए टमाटरले चाहिँ
टमाटरले चाहिँ जे कुरालाई पनि छिटो ढुट्टो हुन दिँदैन। त्यही भएर चिकन हाल्नु आँटेको होइन। अब यस्तो यस्तो हालिदिने। ग्रेभी पाकिसकेको छ, यसमा चिकन हालिदिने अनि सरसर चलाएर अब छोप्दै पकाउँदै गर्नुपर्छ।
यो कति मिनट पाक्छ अब?
अब यो कति मिनटमा पाक्छ अन्दाजी? अब लगभग 15-20 मिनट एक घन्टामा
ए 15-20 मिनट। त्यो चाहिँ के हो?
यो लसुन फ्राई हो, देखिरहेछ
देखिन्छ, मजाले मजाले देखिन्छ।
है। त्यसमा अब एकछिन मसला यसलाई चाहिँ यो ग्रेभीमा पाक्छ एकछिन, अनि मात्रै मसला लाउनु हो। अहिले मसला लगायो भने चाहिँ डढ्न सक्छ, किनकि यो भाँडा चाहिँ नन स्टिक नभएको कारणले। हल्का रङ खोर्सानी हो,
त्यो चाहिँ के हो त? ए यो चाहिँ रङ खुर्सानी।
रेड चिल्ली पाउडर भन्छ। रङ खोर्सानी भन्दा नि यो एकदम ओरिजिनल रेड चिल्ली हो।
ए
अब नुन एकछिन छोप्नु दिन्छु, हुन्छ। अब हामी चाहिँ 4 दिनको टुरमा आएको छौँ, सबै नेपाली नेपाली मिलेर 4 दिनको टुरमा आएको छौँ। 6 जना आएको छौँ, 6 परिवारहरू। हामी एकदम सबै फ्यामिलीकै सबै एउटै फ्यामिली जस्तो भएर आएको छौँ। र सबैजनाले चाहिँ सल्लाह अनुसार चाहिँ हामी के चाहिँ गर्नु भन्दा अमेरिकामा आएर पनि अमेरिकै खानुपर्छ, अमेरिकै खाना खाने, यहाँ आएर अमेरिकाकै स्थलमा गएर खाने भन्ने कुरा भन्दा पनि हामीले चाहिँ एकदम नेपाली टिपिकल खानाहरू चाहिँ खानको लागि बनाउनको लागि चाहिँ घरैबाट चाहिँ हामीले प्रत्येक खानेकुराको आइटमहरू सामानहरू सबै लिएर आएको थियौँ होइन। यहाँ कति नपाउने कुराहरू यहाँ हामीले सामानहरू बाटोतिर वालमार्टतिर पनि किन्यौँ र कति कुराहरू हामीले वहीँबाट लिएर आएको थियौँ। त्यो सामानहरू सबै पुरा भइसकेपछि चाहिँ हामीले यहीँ आफूले घरबाटै ल्याएको चामल, त्यस पछाडि तरकारीहरू, मासु सबै हामीले चाहिँ अब अमेरिकन स्टाइलमा होइन नेपाली स्टाइलमा चाहिँ बनाएर आफै खाना तयार पारेको छौँ। र सबैजना घुम्न आउँदा त्यसरी हामीले एउटा घरै लिएर एउटा घरै जस्तो यहाँ हामीलाई कुनै फिल भएको छैन कि हामी घर छोडेर आएको छौँ या कहीँ गएर होटलमा बसेको छौँ जस्तो फिल भएको छैन। घर छ, चुल्हा चाहिँ सबै कुरा सामानहरू सबै थोक छ, फ्रिजहरूदेखि लिएर सबै कुराहरू एभाइलेबल छ होइन। त्यही सामानहरूको मध्यनजर गर्दा हामीले पनि नेपाली खाना चाहिँ एकदम टिपिकल नेपाली खाना जस्तै मासु भयो, चैला भयो, दाल, सब्जी, आलु, अचार, काँक्राको अचार, टमाटरको अचार, कोपी र आलुको सब्जी, सिमीको सब्जी, यस्ता कुराहरू चाहिँ हामीले टिपिकल नेपाली खानाहरू चाहिँ तयार गरेर खाएको छौँ। साथीहरू मिलेर चाहिँ एकदम इन्जोय गरिरहेको छौँ। हामी चाहिँ एकदमै नयाँ नयाँ तरिकाहरू कसरी खाने, नयाँ नयाँ तरिकाहरू कसरी गर्ने भनेर चाहिँ सबैजनाले चाहिँ एउटा उ गरेर चाहिँ गरिरहेको छौँ, खाइरहेको छौँ। र यहाँको मान्छेहरूलाई पनि जति पनि नेपालीहरू हुनुहुन्छ, यो च्यानल हेर्दै हुनुहुन्छ या यो युट्युब हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि कतै जानुहुन्छ भने यसरी नै गएर आफ्नो नेपालीपनहरू नबिर्सिदिनु होला, खाइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र माया गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला र मन परे सेयर पनि गरिदिनु होला। हस्त धन्यवाद, नमस्कार।
के हो दाइ यो?
यो अचार हो, छोप लगाएको चाहिँ होइन, र आलु, काँक्रा, प्याज, टमाटर अनि के अरे टिमुर है,
पुरै अर्ग्यानिकली बनाउनु भएको थियो नि?
सबै अर्ग्यानिक हो। यो अचारमै हाल्ने आलु हो।
ए
ल है, श्रिम्पको कलर चेन्ज भयो।
ल, सिम पाकिसक्यो है त। ल
पाक्न पाक्न लाग्यो।
तर अलिक पिरो भयो हुन्थ्यो।
सबैतिर ऊ ज्वाइँलाई अलिक हुन्छ, अर्को उ गरेर मिक्स।
होला बक्समा बस्यो त होला।
कति मिनट पाक्छ चाहिँ? कति मिनट पाक्छ?
लाग्छ टाइम तपाईँको, अलि पकाएरै खाने हो।
कति मिनट जति लाग्छ?
तपाईँको 15 मिनट
भ्याकेसन मनाउन आउँदाखेरि यहाँनिर सबै के हो त यो? यो चाहिँ के को मासु?
यो हाम्रो बिफ
बुङ्गुर हो यो? अनि माथि चिकनको?
बिफ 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 बुङ्गुरको होइन।
ए बिफ हो? होइन, यो बुङ्गुर होला, बुङ्गुर हो,
यो बुङ्गुर हो कि के हो यो? बिफ हो।
बिफ हो?
ए
ए
बिफ हो।
के भन्छ क्या? हो, अब अर्को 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 अब ल ल ल ल
उता थालमा चाहिँ राख्नु पर्यो होला नि।
एउटामा राख्नु पर्छ।
ल ल ल ल ल
अब अर्को चलाउनु अनि अर्को आफा भइहाल्यो।
ल है ल।
भन्नुभएको छ।
लु भाइ,
अब कति यहीँ छ नि त, म बसिन्छु नि।
लु न, लु त्यो खोर्सानी लगाएर खानु न।
केराको चाहिँ यो होइन।
अर्कै फाल्दै खानु नि, कसरी यसरी एउटै।
पहिला
अहिले दाइ बसी बसी मात्रै
पहिला गाउँमा हुँदा के अरे वनमा गएर
वनभोज
वनभोज गर्थे, अमेरिकामा आएर मायामी आएर वनभोज गरिरहेको छ।
हो यो।
मेरो अनुभव हो।
ल हाम्रो मदन दाईलाई धेरै धेरै धन्यवाद, मिठो मिठो बनाएर खुवाउनु भएको छ।
दामी दामी भएको छ कि यो?
अघि दिएको इन्टरभ्यू त पास हुनु पऱ्यो नि, होइन?
अघि इन्टरभ्यू कसले दियो? मैले?
अघि तपाईँले नेपालीपन कहिले छोड्नु भएन।
कस्तो दामी।
त्यही त, नेपाली पनि छोडेर।
साँच्चै होइन।